हामी अहिले सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका अन्तर्गत मामलिङ काउलेको अलैँची बगानको दृश्यावलोकन गरिरहेका छौँ। यो अलैँची खेती सम्बन्धी जानकारी नहुने कतिपय महानुभावको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुनेछ। यो अहिले हामीले अलैँची फुलिरहेको सिजनको अलैँचीमा फुल फुलिरहेछ, जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो अलैँचीको फुल हो। यो अब केही समयपछि फल्नको लागि तयारी अवस्थामा फुलिरहेको छ। यो जति पनि छ यो बोटहरूमा हेर्न सक्नुहुन्छ, भँगेराहरू घुमिरहेका छन्। फुल खेल्ने सिजन हो यो अलैँची बगानको। यो अहिले यो पुरानो बोटमा फलिरहेको छ र त्यसले नयाँ हाल्ने नयाँ तामाहरूमा आगामी वर्ष फल दिन्छ। यो जति पनि हामी दृश्यमा देखिरहेका छौँ यो काउले भन्ने ठाउँको अलैँची बगानको दृश्य हो। माथि एउटा नयाँ रोडको ट्र्याक खनिएको छ अलैँची बगानको लागि। विशेष रूपमा अलैँची टिप्ने बेलामा ट्रान्सपोर्टको लागि एकदम रोडको अत्यावश्यक भएको हुनाले त्यसलाई यसपालि ट्र्याक निर्माण गर्ने काम सम्पन्न भएको छ। यो बगानको बिचबाट यहाँहरूले देखिरहनु भएको बाटो छ। यो दृश्य देख्न सक्नुहुन्छ। यो बोटहरू जहाँ फुल फुलिरहेको छ अलैँची एकदमै रमणीय हुन्छ यो अलैँची बगानको दृश्यावलोकन गर्नको लागि। नेपालमै केही गर्न सकिन्छ, कृषि प्रधान देशमा अलैँची खेतीलाई वैज्ञानिक रूपमा गर्न सकिन्छ भनेर केही अग्रज किसानहरू यतातिर पनि आफूलाई केन्द्रित गरिरहेका छन्। म यहाँहरूलाई सङ्खुवासभा धर्मदेवी नगरपालिका अन्तर्गतको काउले भन्ने ठाउँको अलैँची बगानको दृश्यावलोकन गराइरहेको छु। कतिपय मानिसहरूले अलैँची खेतीको बारेमा र यो अलैँचीको बोटहरू पनि देख्नु भएको छैन, कहाँ फल्छ, कसरी फल्छ, यसलाई कसरी निकाल्ने भनेर जसलाई जानकारीको खाँचो छ, यहाँहरूले यो भिडियोबाट पनि केही सिक्नुहुनेछ भन्ने जानकारी दिन्छु। कतिपयलाई अलैँची टुप्पामा फल्छ कि फेदमा फल्छ भनेर सोध्ने गर्नुहुन्छ हाम्रो साथीभाइहरू, उहाँहरूको लागि पनि यो भिडियो अहिले यहाँ देखिरहनु भएको छ। अलैँची फुलिरहेको छ र यसैबाट पछि पोटीहरू लागेर अलैँची फल्ने हो। अलैँचीको यसबाट हामी यसलाई टिप्ने भन्छौँ। यसलाई फलेकोलाई फललाई निकालेर यो पुरानो बोटलाई फालिदिन्छौँ र नयाँ तामाहरूलाई, नयाँ बोटहरूलाई अर्को वर्ष फल्नको लागि हामी हिउँदको सिजनमा सिँचाइको व्यवस्था गर्छौँ। यसमा सिँचाइको लागि स्प्रिङ्कलर प्रविधि भन्छ। त्यो भनेको चाहिँ पाइपबाट पानीको थ्रुबाट स्प्रिङ्कलरबाट माथिबाट स्प्रे गर्ने काम हो। यसमा यो सुन्दरता, प्राकृतिक सुन्दरताले भरिएको हाम्रो देशमा यहाँ देखिरहनु भएको छ। यो साबिकै धर्मदेवी नगरपालिका अन्तर्गतको मामलिङ गाविस, पहिलाको मामलिङ गाविस हो। यो अहिले दृश्यमा देखिरहेका घरहरू देखिरहनु भएको छ। यो पारिपट्टि जुन एउटा सहर देखिरहनु भएको छ, त्यो मादी नगरपालिका, अहिले मादी नगरपालिका, मादी मुलखर्क नगरपालिका भन्छ र त्यो अलिकति देख्न कठिन हुन्छ। यो अहिले देखाएको दृश्यको पारिपट्टि डाँडोमा चैनपुर नगरपालिका र मादी चैनपुर सङ्खुवासभाका पहिलेदेखि नै चर्चित ठाउँहरू हुन्। यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र यहाँ सङ्खुवासभा जिल्ला विशेषतः लालीगुराँस मकालु वरुण राष्ट्रिय निकुञ्ज र मकालु हिमाल र विभिन्न हाइड्रो पावरहरूले प्रख्यात छ। विश्वकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका पनि यसै जिल्लामा रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जमा विश्वकै दुर्लभ काँडे भ्याकुर भन्ने जीव पनि पाइने भएकोले यसको विशेष महत्त्व छ। त्यसैगरी अहिलेको बहुचर्चित अरुण तेस्रो जलविद्युत आयोजना पनि यसै जिल्लामा निर्माणाधीन छ। भारतीय कम्पनीले त्यसको ठेक्का लिइहोरी त्यसलाई सुरुवात गरिसकेको छ। यहाँ पारी देखिने डाँडाहरूको बिचमा माया र पिलुवा भन्ने नामका दुईटा खोलाहरू छन्। त्यहाँबाट पनि विभिन्न चरणहरूमा विद्युत उत्पादनका कार्यहरू भइरहेका छन्। केही हाइड्रो पावरहरूबाट विद्युत निकाल्न सुरु गरिएको छ भने केही निर्माणाधीन अवस्थामा छन्। यो पारी देखिरहनु भएको छ एउटा हान्थुङ डाँडो भन्छ, त्यो माथि डाँडो देखिरहनु भएको छ मूलखर्कभन्दा माथि, त्यसलाई हान्थुङ डाँडोको नामले प्रख्यात छ। त्यो सङ्खुवासभा जिल्ला विभिन्न जात जाति, आदिवासी जनजाति, क्षेत्री, ब्राह्मण, राई लिम्बू, दलितहरू एकदमै मिलेर एकदमै धार्मिक रूपमा सहिष्णु तरिकाले बसिरहेको र हरेक अरू जिल्लाहरूलाई एउटा उदाहरणको रूपमा प्रस्तुत भइरहेको जिल्ला। हामीले सङ्खुवासभा जिल्लाबाट धेरै कुराहरू देशलाई र अन्तर्राष्ट्रिय क्षेत्रमा हामी दिन सक्छौँ। लाखौँ युवाहरू बेरोजगार भएका छन्, अहिले विदेशिएका छन्। नेपालमा यति धेरै कृषिको सम्भावना छ, तर पनि लाखौँ युवाहरू विदेशिएको छन्। नेपालमै केही गर्न सकिन्छ, नेपालमै उद्योग धन्दाहरू खोल्न सकिन्छ, कृषिलाई आधुनिक रूपमा अगाडि बढाउन सकिन्छ, वैज्ञानिक रूपमा कृषि प्रणालीलाई विकास गर्न सकिन्छ र आफूसँग भएको केही पुँजीहरू हाइड्रोको सेक्टरमा लगानी गर्न सकिन्छ। त्यसमा सेयरहरू खुल्नेछन् र ती सेयरहरूमा आफ्नो लगानी गर्न सक्नेछन् र आफ्नो आय आर्जनको एउटा प्रमुख स्रोत बनाउन सक्नेछन्। पशुपालन यहाँ अहिले यो क्षेत्रबाट हामीले केही सम्भावनाहरू देखेका छौँ। यसबाट जडीबुटीको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, औद्योगिक क्षेत्रमा, नगदे बालीको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, हाइड्रो पावरको क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा लगानी गर्न सक्ने वातावरण छ यहाँ। त्यही कारणले पनि यो सङ्खुवासभा जिल्लालाई चिनाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा उदाहरणीय जिल्ला बनाउनको लागि हामी सम्पूर्ण सङ्खुवासभावासीहरू लाग्नेछौँ, सबैजना एकजुट हुनेछौँ र उदाहरण पेश गर्न सक्नेछौँ भन्ने कुराको यहाँहरूलाई निवेदन गर्दै यो भिडियो यति हेरिदिनु भयो। यसबाट अलैँची बगान, अलैँची खेती र अलैँची बारेमा केही जानकारी लिनुभयो या सङ्खुवासभाको बारेमा जानकारी लिनुभयो भन्ने मलाई लागेको छ। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धन्यवाद।